थ्योरम 1 मिड पोइन्टको। र यो क्वेसन स्टार्ट गर्नुभन्दा पहिले चाहिँ भ्याक्टरमा कतिखेर प्यारलल हुन्छ। सपोज ए भ्याक्टर बी भ्याक्टरसँग केही भ्याल्युले मल्टिप्लाई छ अरे, सपोज टूले छ भने यस्तो केसमा के हुन्छ, यो प्यारलल हुन्छ। A vector parallel to B vector हुन्छ है त। स्केलर क्वान्टिटी छ भने यो भ्याक्टर प्यारलल छ भनेर बुझ्न सकियो। सो क्वेसन पढ्ने, क्वेसनमा के भनेको छ भने यो दुईटा साइड, यो साइड र यो साइडले र दुईटा साइडको मिड पोइन्ट यसरी जोइन गर्यो भने थर्ड साइडसँग प्यारलल हुन्छ भनेको छ, प्रुभ गर भनेको छ। अब होइन, हामीले यो साइड पनि लिनु पायो है त, यो साइड यसरी लिन पनि पायो, यो र यो प्यारलल देखाउनु पर्यो, या यो साइड यसरी लिन पनि पायो, योसँग प्यारलल देखाउनु पर्यो। सो अब हामी स्ट्यान्डर्ड भनेको यसरी राखेको हुन्छ प्राय, यसरी लिऊँ एबिसी, अनि यो मिड पोइन्ट हो डिई, मिड पोइन्ट भएपछि यो बराबर, यो बराबर। यहाँनिर प्रुभ गर्नुपर्ने भनेको चाहिँ हाम्रो डिई प्यारलल टु बिसी, अनि अर्को भनेको डिई चाहिँ आधी हुन्छ अरे एसी बिसी भन्दा, यो फिगर अनुसार है त नेमिङ। सो अब हामी डिई चाहियो भने एडिई ट्रायङ्गल लिनु पर्यो, ट्रायङ्गल एडिई लिने। र डिई भ्याक्टर भनेको के हो, यता गयो भने अब यस्तो यस्तो आउनु पर्यो, डिए प्लस एई यो भयो। र DE vector is equal to DA भनेको के हो, अब यहाँ हेर्ने यो बराबर छ, मतलब डिए भनेको एबीको आधी, यता गएको छ भने अब लाइन पनि बिए भन्नु पर्यो, बिएको आधी प्लस एई, एई यता गएको छ मतलब एसीको आधी भन्नु पर्यो है त। एई एसी, त्यसरी डिरेक्सन अनुसार यो भ्याक्टर लिनु पर्यो। हाफ कमन आयो, बिए प्लस एसी भयो। अब बिए एसी, बिए एसी भएपछि अब यस्तो उल्टो हुन्छ भनेको थिएँ मैले लास्टमा, त्यही भएर बिसी हुने भयो। यो दुईवटा प्लस गर्दा हाफ बिसी, मतलब DE is equal to half BC, एउटा प्रुफ भयो। अब हामीलाई के थाहा छ, यदि डिई is equal to केही स्केलर मल्टिपल अफ अर्को भ्याक्टर भयो भने के हुन्छ, डिई चाहिँ प्यारलल टु बिसी हुन्छ है त। यसरी स्केलर मल्टिप्लाई भयो भने प्यारलल हुन्छ। स्केलरको ठाउँमा DE is equal to K times BC लेख्दा पनि हुन्छ है त, के भनेको स्केलर क्वान्टिटी। सो यसरी प्रुभ भयो, इजी छ।